सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला पोखरा छु। यति बेला परिवार भेट्न आइपुगेको छु फेरि पनि।
लो त के भयो?
र हजुर, म त यस्तो बिरामी पो परेँ त दिदी तपाईँलाई।
त नि त्यस्तो बिरामी हुनुभयो रहेछ त नि।
फेरि यहाँ आइसकेपछि यो दिदी मेरो घर, म मेरो दाइको घर नजिक नजिक जस्तो बस्नुहुन्छ। अनि यता फेरि यो दिदीको के छ अवस्था भनेर दिदीले फेरि भेटघाट भयो। अनि फेरि यता उहाँको घरसम्म आइपुगेको छु। अनि सबैलाई ठिक छ होला, सबैलाई राम्रो छ होला, सबैलाई नमस्ते छ। कृष्ण छु साथमा, टुकी नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ सबैजना। र भाइ अञ्जन तलपट्टि मोबाइल चलाइरहेको छ भने दिदी हुनुहुन्छ, अनि दिदीसँग कुराकानी हामी गरिरहेछौँ। सो सबैलाई राम्रो छ होला। अनि मैले अब यहाँको बारेमा भन्नु पर्दैन, दिदीको नाम पूजा हो। र जिन्दगीसँग लड्दै, जिन्दगीसँग खेल्दै आफ्नो जिन्दगीलाई हरेक पल पलमा दुःखको एउटा सिमानाबाट, दुःखको बाटोबाट आफ्नो जिन्दगीलाई चलाइराख्नु भएको छ। अनि दुःख सुख जे होस्, आफूले सकेको हरेक पार्टमा चाहिँ उहाँ आफ्नो जिन्दगीलाई राम्रो बनाउने बाटोतिर हिँडिराख्नु भएको छ। अब छोराहरू यस्तै त हो, छोराछोरीको पाला। अब तलपट्टि छोरी देखिरहनु भएको छ। र साँच्चै नै भन्नुपर्दा मैले अहिलेसम्ममा जति पनि मान्छेलाई सहयोग गरेँ त्यो मध्येमा दिदीको पनि पीडा चाहिँ मैले धेरै देखेको छु। धेरै पीडाहरू छ, धेरै तनावहरू छ। र फेरि यहाँ आइसकेपछि फेरि मन किन अलिकति यो गर्नु, दिदीलाई जसरी भए नि एउटा राम्रो ठाउँसम्म पुर्याउँ भन्ने मेरो सोच अहिलेदेखि होइन, पहिलादेखि हो। धेरै त सकिएन, तर थोरै थोरै मात्रै भए पनि मैले सहयोग गरेर आफूले सक्ने सहयोग चाहिँ अहिलेसम्म गरिरहेको हो। र उहाँको पीडा धेरै नै छ, उहाँको तनाव धेरै नै छ। र उहाँको छोरा, एउटा छोरा यस्तो छ र अर्को छोरी मैले त हजुरलाई देखाइहालेको छु, सधैँभरि हजुरले हेरिराख्नु भएको छ। छोरीको अवस्था यस्तो छ, सधैँभरि नै दुःख छ उहाँलाई चाहिँ। के छ मेरो दिदी हालखबर, ठिक छ?
ठिक छ।
के खानुभयो त खाजा?
खाजा त्यही भात थियो, बिहानको भात तताएर खाएको भात थियो, अनि त्यो भात खाएको।
अञ्जन के गरिरहेको त तिमी? अञ्जन चाहिँ पुरै गेमतिर मस्त छ, पर्दैन मसँग हेर्नु पर्दैन, उसलाई मोबाइलै चलाउनु दिनु बिचरा।
अनलाइन उता हेर्न। ल
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त के गर्ने भाइ, अब यस्तै छ के अरे। अब घर अब रासन भ्याइएछ, रासन अहिले पनि दोकानमा गएर उधार लिएर आएँ। अब यहाँ अब रासनको पैसा पनि त्यहाँ पनि फेरि 3000 तिर्न छ। अब कोठा भाडा पनि तिर्नै पर्यो। कोठा भाडा फेरि यहाँ अस्ति फेरि यहाँ घरभित्रले फेरि कोठा भाडा ल्याउ कि ल्याउ भनिन्छन् कि।
अञ्जन त्यो मेरो मोबाइल देऊ त बाबु।
दिल त अन्त
अञ्जन मोबाइल ओ त्यो मेरो चाहिँ देऊ न।
मलाई पनि साह्रै गाह्रो भयो भाइ, अहिले एकदम गाह्रो रहेछ। अब यी केटाकेटी बिरामी हुन्छन्, अब यिनलाई फेरि दबाई मुरन गर्नै पऱ्यो। अब यसलाई फेरि थाइरोइड भएर रहेछ कि यसलाई फेरि
ए थाइरोइड भएर मोटाएको रहेछ,
यसलाई थाइरोइड भएर रहेछ, अनि दबाई खुवाउनु पनि पाएन क्या, पैसा नभएर दबाई खुवाउनु पनि पाएन, यस्तो भएर बसेछ।
भुँडी धेरै ठुलो भएको छ कि हो अञ्जन?
घाँटीमा झन् त्यो थाइरोइड बढेछ कि झन्।
थाइरोइड भएपछि घाँटी कालो हुन्छ नि।
थाइरोइड बढेछ घाँटीमा, यो त्यो उस भयो कि यस्तो हेरी यहाँ यस्तो मासु झुन्डिएछ कि देखाइ त अन्त बढेछ कि झन् थाइरोइड बढेछ कि झन्।
खै कहाँनिर, खै यता देखाउँदा यता, खै कहाँनिर यो हो?
यी यहाँ अगाडि छ त
खै यता हेर त। ए त्यो त मोटाएपछि त भइहाल्छ नि त्यो त। अलि भुँडी चाहिँ धेरै ठुलो भएछ अञ्जनको, कति ठुलो भएछ।
हिँड्नै सक्दैन, पाइलो सार्नै सक्दैन,
हिँड्नै नसक्दो रहेछ। अनि त
गाह्रो भयो भाइ, साह्रो एकदम गाह्रो भयो। अब यो छोरी पनि अब यो पनि अब बिरामी छ, अब यसलाई पनि अब दबाई गर्ने पैसा खोज्न गयो भने कसैले दिँदैन,
हजुर।
गाह्रो भयो एकदम भाइ। अब के गर्ने।
अनि सानो छोरा कता गयो त तपाईँ?
कान्छो छोरी त भर्खरै गयो, कता गयो साथीहरूसित कता गयो खेल्न गयो, यता तलतिर खेल्न गएछ।
खेल्न गयो। काम के गरिरहनु भएको छ कि छैन अहिले?
काम त गरे छैन भाइ, के गरे छैन, गरे छैन।
गरेको छैन?
अब यिनी बच्चाहरूलाई छोड्नु पाइनँ, अनि कसरी काममा जाने, काम गर्न जानै नपाउने। नत्र म काममा जाने थिएँ, अब 1-2 घन्टा काम पाइने जान्थेँ। यी बच्चालाई छोड्नै नपाउने, यहाँ बच्चाहरू छोडिदिने अनि ढुङ्गाले हानिदिने, के गर्ने गर्छन्, यहाँ त छोड्नै नपाउने क्या मैले त।
हजुर, म पनि धेरै बिरामी परेँ दिदी। म नि बिरामी भएर मैले तपाईँलाई देखाइहालेँ त भिडियोहरू है, मेरो कस्तो समस्या छ भनेर।
हजुर
अलि दुःखै दुःख छ हौ दिदी मेरो पनि अहिले। अब तत्कालै मेरो पनि अब त्यस्तो रकमहरू त्यस्तो केही भइरहेको छैन, तर पनि रासन पानी खान त म हजुरलाई गरिदिउँला नि, के छ र, त्यसको लागि तनाव छैन है।
हजुर।
अनि अहिले कस्तो छ त तपाईँको छोरीलाई, क्रिसालालाई?
यो त यस्तै हो, यस्तै हो, टाउकोमा हानेको हानेको नि रातभरि कराउँछ।
यस्तै है अब।
अब हुन त अब यसलाई नि अब त्यो मुख बोल्दिनँ, बिरामी भएर होला नि, भित्रभित्र बिरामी भएर त होला नि। अब त्यो खालि टाउकोमा यसरी हान्छु कि, खालि टाउकोमा यसरी हान्छु अनि यसरी हिर्काउँछु। अनि
है। अब के गर्ने त दिदी, तपाईँको त मैले जिन्दगी उँभै लाउन सकिनँ, उँभो लाउने प्रयास धेरै गरे हो होइन, धेरै राम्रो बनाइदिन्छु भनेर सोचे हो, तपाईँको जिन्दगी नै उँभो लाउन सकिनँ मैले, के गरौँ होला दिदी ल भन्नुहोस् त, के गरेदेखि तपाईँलाई सजिलो होला भन्नुहोस् त?
तपाईँले त अब के अरे भन्न त अब पहिलेबाट भनिराख्नु भएको थियो, अब के भन्नु त, यस्ता खाने के अब कसरी
त्रिशालालाई अब तपाईँलाई हेर्न धेरै गाह्रो भयो भने म कुरा राखिदिन्छु नि त उता, के गरौँ उता काठमाडौँमा।
काठमाडौँमा फेरि उहाँ गएपछि फेरि उनीहरूले फेरि यसलाई फेरि भात खुवाइदिनु पर्यो, फेरि वहीँ हग्ने वहीँ मुत्ने छ।
अनि त्यो त म कुरा मिलाइदिउँला नि, त्यहाँ त अब यस्तै बच्चाहरू मात्र राख्छ होइन, त्यहाँ द्वन्द्व पीडित अपाङ्ग संस्था भन्ने हो, त्यहाँ मैले राखिदिएको छु, धेरैजना राखिदिएको छु।
ए
उसलाई पनि अब त्यहाँ राख्नु, अञ्जनलाई पनि त्यता बस्नु राखिदिनु, काम गर्नु तपाईँ केही समय, अनि लिन मन लाग्यो भने लिन आउनु होइन, त्यो गर्नु भने तपाईँलाई सजिलो होला दिदी। काम पनि नगर्ने, अब बच्चा बच्ची हेरेको छ, हुन त उनीहरूको भत्ता पनि आइरहेछ होला होइन।
हुन त लहर राख्नु त राख्नुहुन्थ्यो, पहिले पनि बुटवलमा लहर पनि राखेको कि यसलाई, अनि फेरि अनि लहर राखेँ, फेरि मनले मानेन कि, फेरि मलाई त फेरि राख्नु मन लागेन कि,
अब आमाको मन है त्यस्तै त हो नि है।
फेरि राख्नै मन लागेन। अनि म त लान्छु बच्चालाई भनेर लिएर आएँ कि मैले त गएर।
ए हजुर हजुर, भनेपछि तपाईँ अब आफैसँग राख्ने हो?
त्यही भएर मलाई फेरि उहाँ उसमा बुटवलमा लगेर पनि राखेको, अनि त्यहाँबाट अनि यो पनि रोयो, उहाँ बसी रोयो, अनि मलाई नि अनि कस्तो कस्तो भयो नि, मैले फेरि छोचेर यहाँ ल्याएर छोडेँ, बरु भोकै म भोकै बसेर नि यिनीहरूलाई बरु खुवाउँछु भनेर लिएर आएँ कि मैले त बोकेर।
ए हजुर। अनि कति वर्ष हुँदा बिहे भएको तपाईँको? बिहे चाहिँ तपाईँको बिहे चाहिँ कति वर्ष हुँदाखेरि भएको?
हजुर, कति वर्षमा भएको?
तपाईँ कति वर्ष हुँदाखेरि बिहे भएको तपाईँको?
मेरो 18 वर्षमा हो।
18 वर्ष। लभ परेर भएको कि तपाईँको यतिकै नै बिहे मागेर दिएको हो घर परिवारले?
होइन, बिहा गरेको, मागेरै हो, लभ पऱ्यो भने।
जब श्रीमान कति वर्ष तपाईँसँगै हुनुभयो?
कान्छो छोरोले मेरो दुध खाँदै थियो, बाबा बित्दाखेरि मेरो दुध खाँदै थियो कान्छो छोराले। भनेपछि कान्छो कति 3 महिनाको थियो क्या, 3 महिना,
3 महिनाको थियो।
3 महिनाको थियो कान्छो।
श्रीमान बित्या कति भयो अहिले?
10-11 वर्ष भयो
11 वर्ष भयो। अनि अस्ति 3 वर्ष भने जस्तो पो लागिरहेको थियो मलाई त।
कान्छो। 11 वर्षको, 11को भयो, 10 वर्षको भयो क्या, कति भयो, 10 वर्षको भयो क्या कान्छो।
ए त्यसपछि अर्को बिहे गर्ने सोच आयो कि आएन दिदी? भन्यो होला नि घरतिर यताउतातिर कोही यसो साथी भएदेखि सजिलो हुन्थ्यो भन्ने, त्यस्तो लागेन? लागेन। तपाईँ कति वर्ष हुँदा बित्नुभयो श्रीमान?
यी तिनटै छोरछोरी जन्मेको थिए कि, भनेपछि कति वर्ष भने तिनटै जन्मेको थियो, कति वर्ष थियो पनि थाहै भएन फेरि।
थाहा नै भएन। श्रीमानले रक्सी खाएर धेरै दुःख दिनुभयो होइन? रक्सी धेरै खाएर बितेको होइन त?
धेरै रक्सी खाने, केटीसँग हिँड्ने, घर आउने, रक्सी खाने, आउने, चुट्नी पिट्नी गर्ने, केटाकेटीहरूलाई खाना नदिने, यस्तै गर्थ्यो। दुःख त एकदम दुःख पाएको, दुःख दिएको थियो दुःख त।
अस्ति तपाईँको माइतबाट आमा आउनुभएको थियो।
हजुर,
आमाले खासै तपाईँसँग बोलिदिन खोज्नु भएन, के छ आमा अलिकति केही भनिदिनु भए भनिदिनुहोस् भन्दाखेरि खासै त्यति बोल्न खोज्नु भएन। उता माइततिर तपाईँको राम्रो सम्बन्ध छ कि छैन, के छ? ठिकै छ सम्बन्ध?
राम्रै छ।
राम्रै छ।
हजुर,
अब के गर्ने त, तपाईँको जिन्दगी त यतिकै यतिकै जाने भयो, नभने जस्तो खाना पाइयो, नभने जस्तो लाउन पाइयो होइन।
हजुर, के गर्ने त, भयो कि अब के गर्ने त।
बिहे गरेको श्रीमान पनि रक्सी खाएर दुःख दिएर धेरै रक्सी खाएरै बित्नुभयो भन्नुभयो होइन।
हो,
अनि श्रीमानको घरतिर चाहिँ नजानु भएको कारण चाहिँ के हो त तपाईँ?
श्रीमानको घरतिर
तपाईँ आफ्नो चाहिँ ससुरालीमा कि?
उता घर होइन, म घर त जान त जान्थेँ, बच्चाहरू यस्ता छन्, अनि उहाँ गएपछि अब त्यो बाघहरू आउँछ, अनि फेरि यस्तै बच्चा भयो भने फेरि आफ्नो छोराछोरी भनेपछि माया लाउनु, फेरि बाघले लैदियो केही भयो भनेर डराएर गइकिन कि म उहाँ गएन।
हजुर। नलागे कोही छैन श्रीमानको घरपट्टिको?
छन् त छन्, बुढाबुढी छन् क्या अलि, अनि हेर्न सक्दैनन्।
हजुर
अनि फेरि यिनलाई फेरि उचाल्न पऱ्यो, क्यार्न पऱ्यो, फेरि यिनको फेरि हग्ने मुत्ने गर्छन्, गु धोइदिनु पऱ्यो, क्यार्न पऱ्यो भनेर हो कि म नगएको हो कि। अनि यहीँ बसेँ म।
हुन्छ, भित्रै जाउँ दिदी, भित्रै बसौँ न त। हुन्छ, बत्ती आएको छ कि छैन?
खोइ बत्ती कुन
बत्ती आएको छ कि छैन एकचोटि हेर्नुहोस् त, बत्ती आएको छ भने ठिकै छ। जाउँ भित्र जाउँ दिदी, भित्र जाउँ, भित्रै बसेर कुराकानी गरौँ।
ए भाइ त्यो हजुर
अनि नानीको नाम चाहिँ कृषाला, सानी नानी, मैले देखेको चाहिँ नानीलाई सानी नानी हो।
किर्साला
र अब उसको चाहिँ अब समस्या धेरै नै छ, यस्तो छ समस्या। अर्को कुरा भने अन्जन छोरा हो। खै दिदी दिनुहोस् त मलाई माइक दिनुहोस् त।
हजुर
दिनुहोस्, यता दिनुहोस्, ल्याउनुहोस् त। हजुर हजुर, समस्या धेरै छ उहाँको घरमा र घरमा अब आफ्नो तरिकाले बसिरहनु भएको छ उहाँ। बच्चालाई भित्रै ल्याउनुहोस् दिदी, भित्र ल्याउनु, पानी पर्ला जस्तो भयो नि त, हेर्नु त।
भित्र ल्याउने
पानी पर्ला जस्तो, झमझम पानी पर्छ यता। पोखराको मौसमको त्यति ठेगान हुँदैन। अब यसरी उहाँले आफ्नो बच्चालाई चाहिँ यसरी भित्र लानुहुन्छ। तपाईँहरूलाई मैले उहाँको भिडियो धेरै वर्षदेखि देखाइरहेको छु। उहाँको नाम पूजा सुनार हो र उहाँको 3जना सन्तानहरू छन्। यी नानी चाहिँ यो हरियो टी सर्ट लाउनु भएको नानी चाहिँ जेठी छोरी हो उहाँको। अलिकति 13-14 वर्ष भइन् है, 13-14 वर्ष भइन्।
हजुर
अन्जन भित्र जाऊ ल, बाहिर नबस, भित्र जाऊ बाबु, भित्र जाऊ।
अन्त
ज्ञानी छ भने मान्छे बिचरा, उसको चाहिँ पढ्ने इच्छा छ, पढ्ने इच्छा हुँदाहुँदै पनि उसले पढ्न पाएन। अब उसको कथा छुट्टै छ, व्यथा छुट्टै छ, दुःख छुट्टै छ, दुःखका कथाहरू छुट्टै नै छन्। र उहाँहरू चाहिँ यस्तो ठाउँमा बसिरहनु भएको छ है। यो चाहिँ उहाँहरू बस्नुभएको कोठा हो। यो चाहिँ अब विलचेयर, अन्जनलाई लिएर जाने विलचेयर हो। र यसरी यहाँनिर बसिराख्नु भएको छ। अब अन्जन यस्तै गरेको घिस्रेर हिँड्यो, धेरै समय भयो यसरी घिस्रेर हिँड्न थालेको। अब यस्तो छ अवस्था चाहिँ। अनि अब आमाको अवस्था यस्तै हो, के गर्ने, दुःख सुख आफ्नो ठाउँमा छँदैछ। अनि दिदी लाउनुहोस्, यो राख्नुहोस् ल, समातेर बोल्नुहोस् ल, माइक समातेर बोल्नुहोस्। हजुर,
समातेर यसरी
त्यसरी बोल्दा नि हुन्छ, उल्टो भयो हो, त्यसरी अझै माथि राख्नुहोस् ल, हो त्यसरी बोल्दा नि हुन्छ, किनकि मेरो क्यामेराम्यान छैन नि त, जता गए नि एक्लै हो है। छोरी भित्र बस्छ कि माथि बस्छ कि के हो त?
यो त अलि यहाँबाट फेरि पल्टेली नि अलि यहाँ राख्दै त अलि यहीँ राख्ने हो अलि त।
पल्टेली है। ए किन यसरी बसिरहेको?
खालि यस्तै हो कि सर यो त खालि यत्तिको रातभरि सुत्दिनँ, रातभरि चिच्याउँछु।
ए हजुर,
अनि आज त छिटै उठ्यो, कति 12-1 बजीतिर उठ्यो, नत्र त दिनैभरि सुतेर 4 बजी उठ्ने नत्र त।
ल तरिका नि यस्तो छ अवस्था। घरको समस्याहरू अब धेरै नै छ, उहाँको समस्या जिन्दगीमा धेरै पीडाहरू छन्, चोटहरू छन् र अब जति गर्न सकिन्छ उहाँको लागि गरिरहेकै हो, सहयोग होस् भनेर गरिरहेकै हो। र के भयो भन्दाखेरि चाहिँ म तपाईँहरू सम्पूर्णलाई भनिहाल्छु। मैले विगत 3 वर्ष 4 वर्षदेखि नै उहाँलाई चाहिँ अब जति आफूले सक्छु त्यति सहयोगहरू चाहिँ गरिरहेको हो। त्यो सहयोगहरू चाहिँ अब मैले जसरी हुन्छ आफ्नो युट्युबबाट आएको अलिअलि रकमहरूबाट उहाँको उपचारको लागि भनेर, बच्चाको उपचार, कोठा भाडा भनेर हरेक कुराहरू साथहरू दिइरहेको हो। तर के भयो बिचमा अब उहाँको अवस्था नै यस्तै छ कि अब छोड्न पनि खोज्नुहुन्न, अनि अब सहयोगले मात्रै चल्न खोज्नुहुन्छ, अनि अब सहयोग मात्रै जुटाउन पनि गाह्रो छ। अनि मैले अब जति सक्छु त्यति त मैले अहिलेसम्म उपचार खर्च, त्यसै गरी अब यो खाने खर्चहरू अहिलेसम्म आउँदाखेरि भ्याएसम्म चाहिँ गरिरहेको थिएँ। र तपाईँहरूलाई थाहा छ म बिरामी भएको अवस्था छ र कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने म उहाँको नम्बर राखिदिनेछु, डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरले डाइरेक्टली कल गरेर उहाँलाई भेट्न सक्नुहुन्छ। अनि मेरो भिडियो हेरेपछि धेरैले सहयोग त गर्नुभएको छ, तर म फेरि पनि रिक्वेस्ट चाहिँ गर्छु र कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको अवस्था अब के गर्ने हेर्नुहोस् न, हामी अब नेपाली जनता भइसकेपछि कता के समस्या कता के समस्या परि नै हाल्छ र जसको समस्या छैन उसलाई खासै यो समस्याहरू थाहा हुँदैन, तर जसको समस्या छ उहाँहरूले बुझ्नुहुन्छ। अब यो संसारमा समस्या नभएको मान्छे हुँदैन र त्यही भन्न चाहन्छु, तपाईँहरू सम्पूर्णले केही न केही सहयोग गरिदिनु होला, केही न केही सहायता गरिदिनु होला र जति गर्नु छ मैले पनि र सम्पूर्ण दर्शकबिनहरूले गर्नुभएको छ। पोखरावासीको मन धेरै ठुलो छ, पोखरावासीले धेरै गर्नुभएको छ उहाँको लागि र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले केही न केही सहयोग त उहाँलाई गर्नु पक्कै पनि गर्नुभएको छ।
र अझै पनि केही न केही सहयोग भइदियोस्, केही न केही साथ भइदियोस्। र खाना लाउनलाई नै धाउ धाउ भइसकेको छ उहाँलाई। र अब अरू त मैले के भनौँ होइन दिदी, के छ ल भन्नुहोस् त, तपाईँको के छ मनमा कुराहरू?
सम्बन्ध त अब के भने अब घर चाहिँ अब चामलहरू भ्याइएछ, तिन तरकारी केही छैन। अब साह्रो गाह्रो त गाह्रो भयो नि एकदम। अब दोकानहरूमा तिर्नु पऱ्यो, दोकानमा कराएको कराइ।
हजुर, के गरिरहेको छ? दाँत किटेर बसिरहेको छ क्या उसले? उठाउनुहोस् त उसलाई।
यो त होइन सर, यस्तै हो कि यो त खालि यस्तै गर्छ, खालि यसै गर्छ, उठ यस्तै गर्नलाई अचेल यसलाई धेरै चापेछ सर, यो टाउकोमा धेरै चापेछ, अनि त्यहाँबाट धेरै टाउकोमा हान्ने अनि यस्तो गर्नलाई कि अहिले यो
ए ल ल, उठ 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 नानी। ए ल, ए
गाह्रो त साह्रै नै गाह्रो भयो कि मलाई त लास्टै गाह्रो भयो।
के आवाज आइरह्यो यो? यो मुखबाट निकालेको कि अरू ठाउँबाट निकालेको आवाज हो यो त?
हजुर
यो गुरगुर गरेर चाहिँ के को आवाज हो उसको?
होइन, मुखबाटै गरेको त्यस्तो गरेकी, मुखबाट आफैले गरेको
मुखबाट त हो नि होइन? फेरि आवाज त अर्कै सुनिन्छ त्यो, फेरि डेन्जर आवाज पो सुनिन्छ।
त्यस्तो गरी मुखबाट गरेकी।
ए ल दिदी, आफ्नो ख्याल गर्नु होला। अनि हिँड्नु नि त, म केही किनिदिन्छु तपाईँलाई, रासन पानी केही किनिदिन्छु, ख्याल गर्नु होला है त।
हुन्छ भाइ, हुन्छ, हस् हस् भाइ, हुन्छ भाइ।
हुन्छ दिदी, अब अरू के गरौँ दिदी, म तपाईँलाई अब धेरै गर्न त सक्दिनँ, अब जति हुन्छ त्यति भइदियोस्, तपाईँको जिन्दगीमा खुसी आओस् दिदी। अब के भनौँ, तपाईँको भिडियो बनाएको छु मैले, तपाईँको अवस्था देखाएको छु, सबै दर्शकवृन्दहरूले तपाईँको अवस्था देख्नुभयो र साथ दिनुभएको होस् है। र म आउने भिडियो बनाउने मात्रै गर्दिनँ, त्यही भन्छु है।
अनि त्यहाँबाट के भाइ, यसलाई प्याम्पस नभई हुने जति बेला नि हो कि प्याम्पस लाउनु त यसलाई त।
ए ला, मलाई एकजना दाइले कोटेश्वरमा हुनुहुन्थ्यो, त्यो दाइले मलाई यस्तो डाइपरहरू टन्नै छ मसँग, झन्डै 2-3 वर्षलाई पुग्ने डाइपर छ, लाने हो भने।
यसलाई प्याम्पस नभई नहुने कि यसलाई।
ए ल ल ल, त्यो म व्यवस्था गराइदिउँला, ठिकै छ। मलाई एकजना दाइले भन्नुभएको थियो। हुन्छ दिदी, ल ख्याल गर्नुहोस् है त, है त्यही भन्न चाहन्छु।
हुन्छ भाइ, हुन्छ भाइ, धन्यवाद।
र सबैलाई त्यही भन्न चाहन्छु, म कृष्ण हो, मेरो नाम कृष्ण हो, तपाईँहरू सम्पूर्णलाई माया दिनुभएको कृष्ण। केही समय बिरामी छु म, र मेरो अवस्था अहिले भन्ने हो भने म त्यति ठिक अवस्थामा छैन। र उहाँको घर नजिक नजिकै छ, मेरो दाइ भाउजू बस्ने नजिक नजिकै भएको भएर म यता उहाँलाई भेट्न आएको हो। तपाईँहरूको यदि कसैलाई मन लाग्यो, उहाँलाई सहयोग गरौँ जस्तो मन लाग्यो भने प्लिज, उहाँको अवस्था राम्रो छैन र तपाईँहरूको माया भइदियोस्, त्यही भन्न चाहन्छु म। र मेरो प्यारी आमा, जसलाई मैले धेरै माया गरेको छु, जसको नामबाट म यो संसारमा धेरै खुसी भएको छु, धेरै माया छ, धेरै समयसम्म हजुरलाई माया दिन सकौँ, यो संसार रहन्जेलसम्म हजुरलाई धेरै माया दिन सकौँ। र बिरामी कृष्णको तर्फबाट सबैलाई धेरै माया छ, धेरै सम्झना छ। सायद बोल्दाखेरि केही मिस्टेकहरू भयो छन् भने माफ गरिदिनु होला। सम्पूर्णलाई धेरै माया दिँदै हुन्छ दिदी, धन्यवाद छ है त।
हुन्छ हुन्छ भाइ, धन्यवाद।
हस्त नमस्ते, धेरै धेरै माया छ।
हस् भाइ, धन्यवाद।